अनि सपोर्ट पाउनुहुन्छ क्या गाइस। चुपचाप लागेर लाइभमा नबोलेर हेरेर बस्नुभयो भने त साथीले चिन्नुहुन्न। त्यही भएर म भन्छु जसको लाइभमा जानुहुन्छ बोल्नुहोस्। खै त बोल्नुभएको फेरि, ल कहाँ जानुभयो हाम्रो साथीहरू? अन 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 गरेर भागिसक्नुभयो क्या हो है त। त्यही भएर एकदमै सपोर्टको चाहिँ जरुरी हुन्छ है भन्नुको कारणै त्यही हो कि एकदमै सपोर्टिभ हुने, ज्ञानी हुने, बोल्ने के। जसको लाइभमा जानुहुन्छ नि पटटटट बोल्ने हो कि गाइस। चुपचाप लाग्यौँ हामी त, हामीलाई कसले चिन्नुहुन्छ भन्नु त? हामी थोरै नै सेलिब्रेटी हौँ, हामी साधारण मान्छे हौँ, हो कि होइन भन्नु त? त्यही भएको भएर मजाले बोल्ने, साथीसँग नाम मेन्सन गर्ने, साथीको भिडियो हेर्ने है। अनि हामी दिनमा हामीले चाहिँ साथीहरूलाई आफैले मात्रै भए पनि कम्तीमा पनि तपाईँहरू एकदमै टार्गेटमा धेरै नै फलोवर्स च्यानल के अरे सब्सक्राइब बनाउनु उसमा हुनुहुन्छ भने जसको लाइभमा जानुहुन्छ दिनमा हजुरले 50 जना साथी बनाउनुहोस् होइन। ठिकै छ, म राम्रो खालको साथी बनाउँछु र सपोर्टिभ साथी बनाउँछु भन्नुहुन्छ भने 10 जना साथी बनाउनुहोस्, दिनमा काफी हुन्छ। आफैले सब्सक्राइब गरिदिने, साथीलाई मिठो कमेन्ट गरिदिने, साथी म हजुरको नयाँ साथी भन्ने होइन। नेपाली साथी हुनुहुन्छ भने हिन्दी नबोल्नुहोस्, इङ्ग्लिसै के नेपाली नै बोल्नुहोस्। र हेलो जी भन्नुहुन्छ, हेलो हेलो, कहाँ से हो आप? म नेपालबाट हुँ। हाम्रो विशाल छेत्री हुनुहुन्छ, नेपाली भाषा नै बोल्नुहोस् न दाजुभाइ। लाइभलाई लाइक पनि गरिदिनुहोस् है सबैजनाले। ल हामी नेपाली हौँ भने नेपाली भाषा नै बोलौँ न, किन हिन्दी भाषा बोलेर उल्लु बनाउनुहुन्छ र? हाई लाइक डन भन्नुभएको छ, thank you so much हजुरलाई, thank you so much. सबैजना साथीलाई स्वागत छ। लाइभलाई लाइक गर्नुहोस्, भिडियोमा जानुहोस्, कमेन्ट गर्नुहोस्। हजुर जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ र उहाँहरू सबैजनाले कमेन्ट छोडिदिनु भयो भने चाहिँ हजुरको च्यानल भिजिट गर्न मलाई एकदमै सजिलो हुन्छ है। त्यो भएको भएर चाहिँ च्यानल सब्सक्राइब गर्नुभन्दा अगाडि हजुरले भिडियो हेर्नुहोस्, भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गर्नु ल। मेरे को नेपाली टाइपिङ ज़्यादा नहीं आती, आप कहाँ से बोल रहे हो? ओके, नहीं आते तो अच्छा है, हिंदी भाषा से ही बोल लेना, बैक दे दूंगी ना मैं आपको। हमारे भाषा को हम आप ही नेपाली लोग ही। मैं इंडिया यूके देहरादून से हूँ हजुर। ओ ओ ओ हजुर भन्न आउने मान्छेलाई त नेपाली भाषा अवश्य नै आउँछ त नि। आफ्नो नेपाली भाषालाई माया नमार्नुहोस् है दाजुभाइ दिदीबहिनी। काल्टा काल्टी भ्लग, हेलो काल्टा काल्टी भ्लग, welcome welcome back. सेठाई म हजुरको जोइन गर्छु, मलाई पनि रिटर्न गर्नु मिल्दैन ल हजुर। थोडा थोडा ट्याप कमेन्ट गरेर आउँछु ल म हजुर। यसको मतलब हजुरलाई आउँछ, नेपाली भाषा आउँछ, तर मलाई उल्लु बनाउन खोज्नु भएको हो।